संसद भवन कब्जा भइसकेको छ। तर यी अपराधी अब कहाँ भाग्ने? शक्ति केन्द्रको टकराव यहाँनिर आयो, गर या मर, फाइट टु फिनिस। यो देशका बालबच्चा, यो देशका चाइल्डहरू झोला बोकेर गोली खाएर मर्नु पर्यो, यो वातावरण त राजनीतिक दलले बनाएको हो नि। अब कोही
यसको जिम्मेवारी कसले लिने अब? गृह प्रशासन, प्रधानमन्त्री, सञ्चार मन्त्री या अहिलेका सबै नेताहरू या गणतन्त्र व्यवस्था?
यो राज्य प्रणालीले त लिनु नै पर्यो, महामहिम माननीय गृहमन्त्रीज्यूले त जवाफ दिनै पर्यो, सम्माननीय प्रधानमन्त्रीज्यूले त जवाफ त दिनै पर्यो, यहाँको प्रशासन सिडिओ साहबले पनि जवाफ दिनु पर्यो कि एउटा नियता 12 वर्ष माथिको 28 भन्दा तलको बालबच्चा जो झोला किताब कापी बोकेर सडकमा आएछ, झोलामा बारुद त बोकेको थिएन होला, बम त बोकेको थिएन होला, त त्यो मान्छेहरूमाथि यसरी बर्बर गोली चल्यो नि।
अब मुलुक कता जान्छ, के हुन्छ अब, के लाग्छ तपाईँलाई?
किताब त भयो,
ठ्याक्क मेरो प्रश्नको एन्सर दिनु, कित्ताकाटको कुरा होइन।
2 दर्जन मान्छे, 1 दर्जनभन्दा बढी मान्छेको हाताहात भयो, स्वर्गवास होस्, भाइहरू बच्चाहरू छोराछोरी मऱ्यो, रहन्छ यसै। यो भयावह हुनसक्छ, यो भयानक हुनसक्छ, यो कैयौँले देश छोड्न सक्छ, कैयौँलाई राज्य, उसले पनि त राज्यद्रोह, राजद्रोह, राज्य आतङ्क, राज्य विरुद्ध विप्लव, राज्य विरुद्ध प्रलय गरेको ऊ पनि मुद्दा मामलामा जान सक्छ। फाइट टु फिनिस हामीले भनिरहेका छौँ। यसपछि के त? यो तबकालाई, यो तत्त्वलाई जसले खेलाए पनि हाम्रै सम्माननीय प्रधानमन्त्रीजी हो, हाम्रै गृहमन्त्रीजी हो नि, हाम्रै काङ्ग्रेस एमालेबाट आएको। हिजो म काङ्ग्रेसको शहीद स्वर्गीय तोरणबहादुर खड्काको भाइ, अर्को माओवादीको सरकारद्वारा शहीद होला, त्यो को हो त? नेपाली नै हो नि त। आवरणमा त हामी नेपाली प्रयोग भयौँ नि, नासिँदा त हामी नेपाली नासिने भयौँ नि, त विदेशीले आची त हामीलाई खुवायो नि। त यस कारणले मिल्नुको विकल्प छैन।
अब
मिल्ने भनेको त एकमात्र पृथ्वी पथ हो। हिजो हेर्नुहोस् त, सिन्धुली गढीमा हार्यो हाम्रो किनलकजी,
भनेको आजको दिनमा नेपाललाई यो विद्रोहले फाइदा छ कि छैन त्यसो भए तपाईँको हिसाबमा? तपाईँलाई के थाहा छ भन्नुहोस् न,
यसलाई फाइदामा ल्याउनु पर्छ।
अहिलेको अवस्थामा छ कि छैन?
विद्रोह त जरुरी छ नि, जस्तो व्यवस्था परिवर्तनको लागि विद्रोह जरुरी छ नि, विद्रोह त बीज रोपियो। त यो विद्रोहलाई राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता बचाउ महाअभियानमा प्रयोग गर्नुपर्छ। 62-63को आन्दोलनमा हामी जस्ता नालायक नेपाली पशुहरू आन्दोलनमा गयौँ, त्यहाँ त मान्छे त मर्या रहन्छ नि। कलङ्कीमा एकजना खलासीमा मरेकै छैन भन्दै जगल्टो काटेर आइरहनु भएको थियो यातायात व्यवसायी मजदुर होइन। त्यहाँ प्रद्युम्न खड्काजी मर्नुभयो, मेरै दाई, जस्तो शिवचटार जाने ठाउँमा, उहाँ चाहिँ यातायात व्यवसायी, यसोमा बाटोमा हिँड्दा के भन्छ हल्ला गर्दै गर्दै पनि दाई विद्रोहमै हुनुहुन्थ्यो, जानुभयो, अहिले शालिग बनेर बसेको छ। त यस्तो नौटङ्कीपूर्ण बाहेक त मान्छे त सरकारबाट मारिएका थिएनन्, पुलिसलाई एलाउडै थिएन मार्ने। यो कुरा के हो भन्नुहुन्छ नि, यहाँ मान्छे मरिसक्यो, दर्जनौँ मान्छे मर्छ यसरी। अस्ति चाहिँ नि विदेश कोरिया जान पाऊँ भन्दा मर्छ, यहाँ बाटोमा न्याय पाऊँ भन्दा मर्छ, मृगौला मेरो चोरी भयो हरायो भन्दा मर्छ। यसरी त जान सकिँदैन नि अगाडि।
युवाहरूको परिवर्तनले चाहिँ युवाहरूको सत्ता आउँछ कि अब फेरि तपाईँले भने जस्तो राजाको पक्षमा सत्ता जान्छ कि यही गणतन्त्र व्यवस्थालाई नै यी शासकहरूलाई टोटल्ली रूपमा परास्त गर्न सक्ने अवस्था आउँछ कि के आउँछ तपाईँलाई?
यो राज्य सत्ता, यो राज्य प्रणाली, यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, अलिकति यो धर्मान्तरण, धर्म परिवर्तन, भाषान्तरण, भाषै अन्तर गरिदिने कि एम्बस नम्बर भने इङ्ग्लिसमा त्यो डाइलग हान्ने बच्चा हाम्रो बाबुहरू पनि आन्दोलन बढी इङ्ग्लिसै बोल्ने थियो नि होइन। भाषान्तरण, धर्मान्तरण, धर्म परिवर्तनलाई त सहजीकरण बनायो, उहाँहरूको दुर्भाग्य, हामी नेपालीको सौभाग्य। तर यसले जे उद्देश्य बोकेर आएको हो त्यो पुरा हुन सकेन।
तर गम्भीर कुरा के आयो भन्दा सर, जस्तो अहिलेको पुस्ता छन् जुन 15-16 वर्षको बच्चाहरू पनि आन्दोलनमा देखियो क्या, त्यो सडकमा त्यो जोसका साथ कम्मरमा टी सर्ट बाँधेर फिल्डमा उत्रिएको देखियो। कोही कोही बच्चाहरू झोला बोकेर गइरहेछ कि म देशको लागि लड्छु भनेर, करप्सन इन्ड होस् भनेर लडिरहेछ।
झोला बोकेरै गोली हान्थ्यो,
अब उसलाई त ऊ त नियत थाहा छ, उसलाई त केही पनि थाहा छैन,
त्यो त स्वतःस्फूर्त हो नि। स्कुल कलेजबाट बङ्क गरेर गएको छ भागेर, स्कुल कलेजले नजा भन्दा भन्दै गएको छ।
भागेर गएको छ।
अब दुर्भाग्य कलेज पनि जोडियो, स्कुल पनि जोडियो, अभिभावक पनि जोडियो, कति मरिसक्यो त्यहाँ, त्यसको सब परिवार जोडियो नि, हामी जोडियौँ नि, घटना त घटिसक्यो नि।
तर यति धेरै गोली चाहिँ किन चल्यो, के लाग्छ तपाईँलाई?
त्यो गृहमन्त्री प्रधानमन्त्रीलाई थाहा छैन, उहाँहरूलाई केही पनि नसुन्नु, उहाँहरूलाई थाहा छैन,
थाहा छैन। किन ए गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यूलाई किन यति धेरै गोली चल्यो थाहा छैन?
थाहा छैन।
कसलाई थाहा छ त्यसो भए?
यो शक्ति केन्द्रले जसले आजसम्म यो चलाइरहेछ, प्रोक्सी अदृश्य शक्ति केन्द्रले अब मित्र राष्ट्रहरूलाई कति किटाण गरेर आरोप लगाउनु
भनेको तपाईँ भनेको भन्न खोजेको चाहिँ सामाजिक सञ्जाल बन्द हुने टाइमदेखि आजसम्मको कुरा सबै स्क्रिप्टेड हो।
स्क्रिप्टेड हो। त्यो बन्द गराउने पनि शक्ति केन्द्र त्यही हो, बन्द गर्ने तत्त्व पनि त्यही शक्ति केन्द्रले चलाइरहेछ, यो आन्दोलन पनि त्यही शक्ति केन्द्रले चलाइरहेछ। र यो आन्दोलन गराउन फिल्डमा यो अवस्था, यो देशको यो दयनीय अवस्थामा यिनका राजा महाराजा, यिनको शक्ति केन्द्र, स्थायी स्तम्भ, यिनका मान्छे मनुष्य बौद्धिक विद्वान सबै लखटेर यिनलाई भरिया भिखारी बनाएर अथवा गोली हानिकन 18-20 हजार माओवादीको नाममा मारिकन यो देशको तन्नम यो अवस्था बनाउने शक्ति केन्द्र नै त्यही हो, एउटै हो।
आजको दिनमा माओवादीले पो यो गर्यो कि भन्ने पनि चर्चा छ नि एउटा।
यो आजको घटना होइन। उहाँहरूको
जेन्जीहरूलाई सडकमा आउनको लागि माओवादीले पनि भित्री रूपमा पहल गर्यो कि?
जस्तो माओवादीमा स्पेसल्ली जनार्दन शर्माहरू त अमेरिकनले चलाइरहेछ। प्रचण्डलाई मलाई मार्छन् कि क्या हो, मर्नको लागि तयार भइदिनुहोस्, म फेरि एकपटक मर्नको लागि पहिलाको जस्तै के के क्रान्तिको लागि तयार भइदिनुहोस् प्लिज, कसलाई भने हो त्यो? कति छन् मान्छे उनको? उहाँहरूको बिचमा समस्या छ, उहाँहरूले फेस सेभिङ गर्ने ठाउँ पनि पाउनु भएको छैन।
तर हेर्नुहोस् न, यहाँनिर अर्को एउटा गजबको विषय के छ भने मेरो एनालाइसिसमा जति बेला जुन 52 सालदेखिको जनआन्दोलन सुरु भयो, 10 वर्ष जनआन्दोलन चल्यो, त्यति बेला पनि अधिकांश लड्ने कलिला बालबच्चा र युवाहरू नै थिए बन्दुक बोकेर हिँड्ने अधिकांश, होइन, उनीहरूलाई म्यानुपुलेट गरिएको थियो। आज पनि ठ्याक्कै एउटा जेनेरेसन पास भयो, अर्को जेनेरेसनका कलिला युवाहरूले फेरि गोली खाएर मर्नु पर्यो। यसलाई पनि तपाईँले एउटा न्यारेटिभ तरिकाले जाँच्न सक्नुहुन्न,
यसलाई साँगुरो घेरामा लानुहुन्छ भने न्यारेटिभ भन्नुभयो, यसलाई साँगुरोमा लगेर सूक्ष्म
सूक्ष्म सूक्ष्म तरिकाले हेर्न सक्नुहुन्न तपाईँ। यसको सूक्ष्मता त निकै गम्भीर छ नि हिजोको दिनमा।
हामीले बाटो बिरायौँ, हामीले बाटो बिराइसक्यौँ, हामीले उल्टा सुल्टा पूजा गरिसक्यौँ, हामीले मठ मन्दिर भत्काइसक्यौँ, हामीले देवस्थल तोडिसक्यौँ, आमालाई गाली गरिसक्यौँ, बरपिपल काटिसक्यौँ, यहाँ खोर्सानी होमादि गरिसक्यौँ पशुपतिनाथमा।
अब यसको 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 जिम्मेवारी कसले लिने? अब यो सडकमा जति युवाहरू हताहत भए, जति युवाहरू गम्भीर घाइते छन्, सबैलाई निको होस् घाइते भएकाहरूलाई, यो अवस्था जुन बन्यो नि, अब यसको भागीदार को? यसको आरोप कसले खाने? नेपाली जनताले खाने, नेपाली जनताले।
हामीले जसले काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, खाजावादी, रासोपा, हामी जो जति बन्यौँ नि, तात्विक त हामीले केही दिन सकेनौँ। निष्कर्ष त यही हो, आफ्नो सन्ततिलाई हामीले केही नदिएपछि जुन अन्तिम पुस्ता भनेको छ नि उहाँहरूले, अन्तिम पुस्ता त आयो, गोली त खायो नि, दर्जनौँ मऱ्यो नि, अब अकल्पनीय, अब यो यसै रहँदैन। हेर्नुहोस्, यो भूगोलमा, यो पृथ्वीमा अब युक्रेन सम्भवतः त्यो शान्ति हुन्छ, त्यहाँ युक्रेनमा शान्ति हुन्छ र यो यहुदी जुइस्ट यहुदी छन् इजरायलीहरू, त्यसले नि फिलिस्तिनीहरूको भूभाग कति लिने हो, बाँकी उहाँहरूले जुन सेल्टराइज सार्दैछ नि एउटा ठाउँमा चाहिँ उसले सेपरेट एउटा केही घर जग्गा बनाएर दिन्छ, त्यो युद्ध चाहिँ यहाँ सिफ्टिङ हुन्छ। दुर्भाग्य हामीले बाटो बिराएर आफ्नी आमालाई, आफ्नो पनलाई, आफ्नो धर्म सभ्यतालाई, आफ्नो इतिहासलाई, आफ्नो पृथ्वी नारायण शाहलाई, आफ्नो महेन्द्रलाई गाली गरेर आफ्नो राजाको वंश विनाश गरेर म गद्दार नेपाली, म गैर जिम्मेवार, मैले आफ्नै हाँची खाएँ नि त। म जस्तो गद्दार गैर जिम्मेवार नेपाली अहिले माओवादी भएको छ, अहिले राजावादी भएको छ, अहिले तपाईँको एमाले भएको छ, अब यसलाई केही थाहा छैन, बर्बाद। अब कति जानेर होला, कति म जस्तो नजानेर अन्जानमा होला, परिस्थितिवश होला, दबावमा होला, प्रभावमा होला। दाइ नै मारेपछि म कहाँ जाउँ? काङ्ग्रेस र एमाले चाहिँ गद्दार, माओवादी र राजावादी चाहिँ मिल्ने अरे, राष्ट्रवादी रे। म घाँटी काटिएकोले के गर्ने? म त बलात्कृतमा परेको हो, म रेपमा परेँ, म नेपाली, यस्तो नेपाली, यस्तो पुस्ता हो, म बलात्कारमा परेको नेपाली हो। प्रचण्ड पथ भन्नेले बलात्कार गर्यो, नेपाली सेना भन्नेले बलात्कार गर्यो, भैरवनाथ भन्नेले बलात्कार गर्यो, आज मलाई गणतन्त्रले बलात्कार गर्यो, अब कुन कुन वादीले बलात्कार गर्यो। त यो म त सबभन्दा बलियो बलात्कारीको पछि लाग्नु पर्यो नि। हाम्रो पूर्वजले जबरजस्त बलात्कार गरेर त्यसलाई घाँटी काट्नुभन्दा अगाडि केही मिल्छ कि भनेर पनि एउटा भारदारी सभा त चौतारामा बस्थे, पञ्चायती त बस्थ्यो, कति मिल्नेको त बिहे पनि गराउँथे नि, जार काट्थे। अब मैले चाहिँ के भनेको भने तिमीहरू सबैले बलात्कार गर्यौ नेपाली जनतामाथि, चन्द्र सूर्यमाथि, तिमीहरूको पावर पनि हेरौँ न त, तिमी देशी विदेशी प्रतिक्रियावादी दलालहरूको पावर हेरौँ नि त। आज युवा त जाग्यो नि, चाहे अमेरिकन युथ काउन्सिलबाट जागोस्, चाहे युरोपियन युनियनबाट जागोस्, चाहे रामचन्द्र खड्काले भनेर जागोस्, चाहे चाहिँ यो देशभक्त नेपालीहरूले भनेर जागोस्, चाहे माओवादीले भनेर जागोस्, जाग्ने त जागिसक्यो, गोली त खाइसक्यो, ढलिसक्यो नेपाली। अब यो अन्तिम ढलाइ हुनसक्छ, यो ढलाइ रणनैतिक दीर्घकालीन महत्त्वको हुन्छ। ल हैसियत हेरौँ ल, त्यो अमेरिकन सेना आउँदैन, आयो मेरो गर्दन काट, चारपाटा मोड डाँडो काट्छु भन्नेको पनि हैसियत हेरौँ, आयो कि आएन, आउने हो कि होइन त पनि आइछ।
गगन थापा त बोलिसक्नुभयो नि आजको दिनमा जनताको पक्षमा, यो गेन्जीको पक्षमा र सोसल मिडिया बन्द गरेको कुरामा चाहिँ शेरबहादुर देउवालाई आजकै दिनमा दबाब दिएर केपीओलीसँग कुरा गरिहाल्नु भनेर भनिसक्नुभयो महामन्त्री दोहीले।
उहाँको नाम किन लिने? शक्ति केन्द्रले जसरी हजुरहरूलाई राजनीतिक प्रक्षेपण गरेर भरण पोषण गरेर यहाँसम्म आज छौँ, हामी जस्तो देशभक्तहरू घाँटी काटियौँ, दाइ भाइ मारिए सडकमा, अहिले सडक छाप भएर जनजीविकाको लागि दैनिक डेली वेज ज्यालादारी मजदुरी गरेर बाँचिरहेछौँ।
गगन थापालाई के भन्नुहुन्छ? गगन थापालाई के भन्नुहुन्छ तपाईँ?
अब माननीय ज्यूको आफ्नो शक्ति प्रदर्शन गरिहाल्नुहोस्, मौका यही हो, मौका यही हो, भाग्ने ठाउँ नपाउनु होला।
गगन थापालाई भाग्ने ठाउँ नदिनु तपाईँ।
यो पुस्ता हो नि त, अन्तिम पुस्ता।
जेनजी पुस्ताले त्यो अवस्था ल्याउन सक्छ?
यो त मैले भनिहालेँ नि,
तर त्यही जेनजी पुस्ताकै लागि त लडिरहेछन् गगन थापा आज।
जस्तो कित्ता काट त भयो नि,
एकहोरो लडिरहेछन् हेर्नुहोस्, पार्टी सभापतिलाई दबाब दिएको त्यही छन्, स्टाटस लेखिरहेछन्, बोलिरहेछन्, हामीतिरै फर्किन्छ है यसको वज्र भनेर भनेका भनै छन्, खबरदारी गराएको गराइ छन्।
यो माछा बोल्दैन किन भनेर पूर्वजलाई सोद्धाखेरि माछा मुखभरि पानी हुन्छ, बोल बोल माछा मुखभरि पानी कसरी बोल्छ भने जस्तो भयो। श्रीमान, मैले हजुरलाई के भनौँ भने एउटै शक्ति केन्द्रले चलायो, सरकार, प्रतिपक्ष पार्टी, राजनैतिक पार्टी, अभियन्ता पार्टी। यो अहिलेको पुस्ता जुन अन्तिम पुस्ता,
तपाईँ कुन शक्ति केन्द्रको मान्छे लगाउनुहोस् आजको दिनमा?
म देशभक्त राष्ट्रवादी चन्द्र सूर्य शक्ति केन्द्र, मलाई पृथ्वी पथले 100% पृथ्वी पथ, पृथ्वी पथमा आउँदैन भने रहन्न रहन्न रहन्न।
कसले चलाइरहेको छ तर तपाईँलाई? पृथ्वीपथले मुलुक रहँदैन सर।
कतिको अस्तित्व रहेन रहेन। दोस्रो विश्वयुद्धले कतिको अस्तित्व रहेन। अहिले फिलिस्तिनीको लागि कसले बोलिदियो? कोही बोल्यो? निहत्था मारेन, 60 लाख लखटेन, सबै घरमा बम हानेन, सबैले भोकै मारेन, पिठो दिन्छु भनेर गोली हानेर मारेन, कोही बोल्यो त विश्व? यही हो मानवता, यही हो मानवीयता, यही हो मानवीय समवेदना सङ्कल्प। कहाँ छ तपाईँको मानवता? काहीँ पनि छैन। अब आजको दिनमा बेमौत, हिजो मेरो दाई मारिँदा गुहार गुहार, मेरो लासमा मनमनै हाँस्ने, माओवादीको नाममा मार्ने, राजावादीको नाममा हाँस्ने, उवादीको नाममा हाँस्ने, एमाले माओवादीको काङ्ग्रेसको नाममा ख्यास्ने। अब यिनको घरमा नै फिरङ्गी छिरेर यिनको चाइल्डहरू झोला बोकेर सडकमा ढलेन। अब आज त्यो मेरो छोरा होइन, त्यो मेरो छोरी होइन, मलाई पीडा भएको छैन, समवेदना छ, मरेको छैन, तर यी अपराधी अब कहाँ भाग्ने? शक्ति केन्द्रको टकराव यहाँनिर आयो, गर या मर, फाइट टु फिनिस, अन्तिम हो यो।
फाइट टु फिनिस,
यस्तो आयो चाडपर्वको बिचमा, दसैँको बिचमा, दसैँ आयो, तिहार आयो, छठ आयो।
सब कुरा बन्द। हेर्नुहोस्, सोसल मिडियाबाट सुन्नुहोस् न, आज व्यापारीमाथि प्रहार। दसैँमा सोसल मिडियाबाट कतिको व्यापार हुन्थ्यो, कतिको डिजिटल व्यापार हुन्थ्यो, आज सामाजिक सञ्जाल बन्द।
1 करोड 20 लाख तपाईँको कुरो काटेँ मैले, 1 करोड 20 लाखभन्दा बढी नेपाली बाहिर छन्। उसको यो 24, 25वटा 26वटा सोसियल मिडिया नचल्यो भने अब ट्रङ्कल त्यहाँबाट लाइन टु लाइनमा फोन गरेर ऊ बाँच्न सक्छ? 24 घन्टा आफ्नै आमालाई, बाउलाई, बिरामीलाई, सहिनलाई, छोरछोरीलाई कुराकानी गरिरहेको थियो। दुबई खाडीमा 70-80 लाख झोला बोकेर आज मेरो मजदुर साथी चाहिँ बाहिर पेन्टिङ गरिरहेको साथीले अब कहाँ गएर फोन गर्छ?
त्यसमा के गरायो सरकारले?
अब यो त उहाँहरूको त जस्तो नि, मैले तपाईँलाई एउटा हाम्रो एउटा गाउँमा एउटा धमिरा भन्ने सुन्नु, एउटा धमिरा हुन्छ कि धमिरा एउटा कमिला बन्छ हेर्नुहोस्।
तपाईँ हामीले त सुन्नुहोस् न, तपाईँ
धमिरा भन्ने गुणमा बस्छ, त्यसले च्याउ स्याउ देउलबाट दिन्छ कि, त्यसमा त्यसलाई के इन्ट्रेस्ट लाग्छ भने फाइनल्ली त्यसलाई कमिला जस्तो बन्छ र त्यसले पखेटा हाल्छ कि, जब त्यो पखेटा हालेर उड्छ नि त्यो छिचिमिन्द्रा बन्छ कि, त्यो समाप्तिको चरण हो। यिनीहरूले जुन कमिला जसरी पखेटा हाल्यो, बर्बर दमन गर्यो, जुन उसलाई अदृश्य शक्ति केन्द्र जसले अन्तर्राष्ट्रिय भूराजनीतिक एनालाइसिसै गर्न सकेन, अन्तर्राष्ट्रिय भूराजनीतिक टकराव एनालाइसिसै गर्न सकेन,
आज भाइबरले देश चल्छ त। अब सञ्चार मन्त्रीज्यूले त भन्नुभयो तपाईँको फोटो केमा पोस्टाउनु सञ्चार मन्त्रीज्यू भन्दा भाइबरमा लगेर पोस्टाउनुहोस्,
अहिले सबै चिज क्रमबद्ध रूपमा खुल्छ।
खुल्छ।
अब यहाँ दुर्भाग्य यत्रो धेरै भयावह विभत्स हत्याकाण्ड चलिसक्यो।
अब भन्नुहोस्, अब आजको दिनमा भन्नुहोस्, अब यो सरकार फेल भयो कि भएन?
होइन, यो सिस्टम छ, यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र भन्ने जबरजस्ती भिडाइएको छ। मैले भनिरहेको छु निरन्तर।
गणतन्त्रको कुरा छोड्नुहोस् न, यो सरकारको कुरा गरिरहेको छु। केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारको औचित्य अब सकियो भनेर जेनजी पुस्ताहरूले हेर्नुहोस् त आजको दिनमा।
अब यो अवैधानिक अवैज्ञानिक ढङ्गबाट उहाँहरूको प्रक्षेपण गरेको र मध्यराति भूतले खाजा खाने बेला बनेको हो।
इटहरी उपमहानगरको कार्यालयमा जेनजी लगाए आगो, इटहरीमा पनि कर्फ्यू लाग्यो, देशैभरि कर्फ्यूको स्थिति बनिरहेको छ आज हेर्नुहोस्। काठमाडौँको बालुवाटार कर्फ्यू, राष्ट्रपति निवास कर्फ्यू, उपराष्ट्रपति निवास कर्फ्यू, संसद भवन कर्फ्यू, सिंहदरबार कर्फ्यू, बालकोट कर्फ्यू।
होइन, यस्तो छ, यो सर्वसाधारण आम नागरिकमाथि भयावह त्रासदीपूर्ण तपाईँको उहाँहरूमाथि चाहिँ नि जस्तो जनता भयभीत बनाउने, भयभीत बनाएर राज्य शासन चाहिँ त्यो अवस्थामा लान्छ शासकवर्गहरूले। हेर्नुहोस्, त्यो शासकवर्ग भनेको यो नेपाली सरकारलाई भनिरहेको छैन, मैले अदृश्य शक्ति केन्द्रलाई नै भनिरहेको छु, उहाँहरूलाई थाहा छैन। अब छोडिदिनुहोस्, उहाँहरूको गन्तव्य भनेको अब करेक्सनै हुन्छ।
यो व्यवस्था किन भन्दा उहाँहरू यहीँभित्र एमसिसी ल्याउनु भयो, यहीँभित्र बिआरआई ल्याउनु, बिआरआई त एउटा प्रोजेक्ट हो, विकासको प्रोजेक्ट हो। जुन अहिलेको जीएसआई छ नि हजुरको, ग्लोबल सेक्युरिटी एउटा चिनिया एउटा गठबन्धन छ, त्यसले त सुरक्षा सेक्युरिटी नै हो सर, त्यो त सुरक्षा सेक्युरिटी प्रणाली नै हो। अब यसमा तपाईँले के बुझिदिनु पर्यो भन्नुहुन्छ भने दुर्भाग्य हामीले कि त हामी असंलग्न नै हुनुपर्थ्यो है हजुर, असंलग्न परराष्ट्र नीतिमै हुनुपर्थ्यो। जब हामीले असंलग्न परराष्ट्र नीतिमा रहन सकेनौँ, हामीले आफ्नो थैलीको मुख बन्द गर्न सकेनौँ, आफ्नो मुख बन्द गर्न सकेनौँ, आफ्नो स्वाधीनता, आफ्नो चाहिँ स्वतन्त्रता, आफ्नो अडान, आफ्नो हैसियत कायम गर्न सकेनौँ नि, त यसले यो दुर्भाग्यपूर्ण मोडमा पुर्याइसक्यो। अब यो त रगत खोलो बगिसक्यो, आज त सडकमा रगतको खोलो बग्यो नि बच्चा बच्चीको, छोराछोरीको। अब यसले उहाँहरूले प्रायश्चित गर्ने ठाउँ पाउनुहुन्न, अब प्रायश्चित गर्ने ठाउँ छैन, ढोका बन्द भइसक्यो।
अब माफ हुँदैन।
अब सम्झौताहरू हुन्छन्।
राजनीति देखिरहेछ आज मुलुकमा, त्यो राजनीति छैन, फरक राजनीति छ। त्योभन्दा माथिल्लो लेयरमा अर्को राजनीति छ, रातको राजनीति छ, भूतको राजनीति छ, प्रेतको राजनीति छ, रातको 12 बजेको राजनीति छ, बिचौलियाको राजनीति छ, अपराधीको राजनीति।
अहिले भरे 12 बजे मध्ये 12 बजे तपाईँको जे पनि हुनसक्छ। तपाईँ ढुक्क हुनुहोस्, जति बेलासम्म जे हुँदैन ढुक्क हुनुहोस्, त्यो हुँदैन, भएपछि सक्यो त्यो 12 बजे मध्ये भूतले खाजा खाने बेला हुन्छ, त्यो हामी कसैले थाहा पाउँदैन किनकि हामी सुतिरहेको हुन्छ।
सरकार ढल्न पनि सक्छ, काङ्ग्रेसले खुट्टा निकाल्न सक्छ।
मैले भने नि,
लोकतन्त्रको पक्षमा, उन्नत लोकतान्त्रिक गणतन्त्रको पक्षमा काङ्ग्रेस हो भने अब सरकारबाट खुट्टा निकाल्नुपर्छ भन्ने त विश्लेषकहरू, बुद्धिजीवीहरू आज आइरहेछन्।
मैले एउटा काङ्ग्रेस मात्रै भन्दिनँ, समकालीन इतिहासमा अहिले भएका सबै हामी नेपाली दरिद्र मानसिकता, अत्यन्तै तपाईँको चाहिँ नि एउटा क्षुद्र पनि नभनौँ कि दासता, दासताबाट ग्रसित, अत्यन्तै मानसिक दासता, मानसिक दासताबाट ग्रसित त्यो जेनेरेसन छ।
क्षुद्र मानसिकता।
यो जेनेरेसनलाई ल्याप्स गराउनु पर्यो, यसलाई चाहिँ यो अन्तिम पुस्ता गराउनु पर्यो। यो अहिले जुन जागेको पुस्ता छ, यो नवयुवालाई यसलाई प्रथम पुस्ता गराउनु पर्यो। यसलाई प्रथम पुस्ता भन्नुहोस्। अब जेएनजेड भनेको छ नि, यो अन्तिम पुस्ता नभनौँ। अब यो आयातित, आमन्त्रित, अङ्गीकृत पश्चिमा बेलायती भारतीय नेफोलका नेफोली तन्त्र छ नि हजुरको, यो जुन दासताबाट ल्याएको, मैले भन्छु निरन्तर एसडी मुनि, सीताराम येचुरी,
तर यसमा यो पुस्ताले अर्को एउटा ट्रेन्ड पनि चलायो जुन यो टिकटकमा र नेपो बेबी नेपो किड्स, जो धनाढ्य नेताहरूको छोराछोरी छन् उनीहरूको उदङ्गता देखाउँदै, उनीहरूको फ्लेक्सिङ देखाउँदै यसले सामाजिक सञ्जालमा अर्को एउटा उग्रता पनि मचाएको थियो। यसलाई कसरी हेर्ने, कुन धारबाट हेर्ने?
अन्तिममा चाहिँ खाल्डोमा लगेर नेपाली नेपाली आफूमा जुदाएर मराउनलाई खाल्डोमै हाल्न खोज्या हो। किन भन्दा हामीले अहिले चाहिँ यो जुन यो असंलग्न परराष्ट्र नीतिलाई परित्यक्त गरेर हामी जुन तपाईँको I'm with Ukraine भनेर भोट हाल्दै रसिया चिडायौँ, अब एमसिसीमा गयौँ चाइना चिडायौँ, जीएसआईमा गयौँ अमेरिका युरोपेली चिडायौँ,
जस्तो अब जस्तो होइन, सुन्नुहोस् न, यहाँनिर टार्गेटमा परेका केही पात्रहरू शेरबहादुर देउबा र उनका छोरा जयवीर देउबालाई विरोधमा यो के भन्छ विवादमा तानियो। विरोध खतिवडाको छोरी श्रृङ्खला खतिवडालाई तानियो, प्रचण्डको छोरी नातिनीहरूलाई तानियो र अन्य थुप्रै नेताहरूका जुन छोरी नातिनीहरू जुन देखाइएको छ।
त्यो रिस उठाएको
अब यसको अर्थ के हो? त्यसमाथि पनि प्रहार केही फरक तरिकाको एङ्गलबाट चाहिँ हानहुन छेडखानी।
त्यो उहाँहरूको त्यही शक्ति केन्द्रले त्यो सबै यो व्यवस्थापन लग्जरियस व्यवस्थापन गराएको छ। आर्थिक भन्नुहोस्, राजनीतिक भन्नुहोस्, सबै पृष्ठभूमि त्यही शक्ति केन्द्रले नै व्यवस्थापन गराइरहेछ। अर्को अल्टरनेटिभ उहाँहरूभन्दा योग्य, दक्ष, वफादार, दासताबाट ग्रस्त नेफोलका नेफोली उहाँहरूलाई उपलब्ध प्राप्त भइसकेको हुनाले यो चाहिएन, यो चाहिँ चाहिएन, यो चाहिँ ल्याप्स।
तर राजनैतिक चेतना त सुन्नुहोस् न, राजनैतिक चेतना त जाग्यो नि, यस्तो जाग्यो कि जुन तपाईँको पुस्तामा थिएन, हाम्रो पुस्तामा त यस्तो राजनैतिक चेतना जाग्यो कि आजको दिनमा हेर्नुहोस् त युवाहरू
अब जागेर के गर्नुहुन्छ? पुस्तकमा स्याउ छ, खाना त मिल्दैन नि। तपाईँको बारी मेरो बाँझै छ, धान फल्दैन, कोदो फल्दैन, नेपालमा नेपाली छैन, अब गर्नुहुन्छ के? हामी त सबै मागेर भिख मागेर अहिले बिहारबाट 2 घन्टा पठाएन भने भोकै मर्छ यहाँ। स्थिति त यो बनायो नि।
भयो। अब युवा जागेर पनि फाइदा छैन,
96% त तपाईँको आयातमुखी बनायो नि। आयात
अब युवा जागेर पनि फाइदा छैन। त्यसो भए
जागिसकेपछि कमसे कम
कता कता तपाईँले भड्काउने अभिव्यक्ति दिँदै हुनुहुन्छ रामचन्द्र सर।
होइन, भड्काउने होइन, उहाँहरूलाई मैले पहिले सुरुमै भनेको छु, राष्ट्र, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, सार्वभौम सत्ता, आफ्नोपन, धर्म संहिता बचाउनु पर्यो नि। कसले बचाइदिन्छ? यो पुस्ताले धर्म कुरा गर्ने नगर्ने, आफ्नो आस्था यसले बाउै नमान्ने, राजै नमान्ने, आमै नमान्ने, इतिहासै नमान्ने, पशुपति नमान्ने भनेर दौड्यो भने त नाङ्गेजार भएन। कुन पुस्ता आयो त्यो त होइन।
यो एनालाइसिस गर्नुपर्छ। वेटिङ, हामीले त वेट एन्ड सी नै गर्नुपर्छ, धैर्यताको पूर्वक हेरेर उहाँहरूलाई समर्थन गर्नुपर्छ। उहाँहरूको जुन क्रियाकलाप आउँछ, क्रिया प्रतिक्रिया हेरेर उहाँहरूले गरेको जुन एटिच्युड बिहेभियर, फिल्डमा गरेको एक्सन ओरिएन्टेसनलाई हामी समर्थन विरोध गर्ने हो। कस्तो परिस्थिति बन्छ हामी भनिरहेको छौँ, मेरो धर्म सभ्यता बचाइदिनुहोस्, मेरो पशुपति बचाइदिनुहोस्, मेरो चाहिँ नि तपाईँको चाहिँ कमसेकम हिन्दू सर्वधर्म सम्पन्न, यहाँभित्र मुसलमान क्रिस्चियन त थिएन हिजो, क्यापुचिन पादरी कहाँबाट आयो, पृथ्वीनारायण शाहले लखटेको, किनलकलाई सिन्धुलीगढीबाट लखटेको, अहिले किनलक पैदल मार्ग बनाइरहनु भएको छ यो देशमा। यो त त्यो भएकोले आफ्नो अपराधी दुश्मन दुष्ट जो हामीलाई मार्न आएको थियो त्यसलाई हामीले जितेका छौँ। विरासतपूर्वक हाम्रो त्यो वीरताको गाथा लेख्ने कि विदेशीको चाहिँ पैदल मार्ग चलाउने, त्यो त कित्ताकाट गर्नु पर्यो नि, क्लियर कित्ताकाट गर्नु पर्यो। विदेशी गुलामतन्त्र भित्राउन खोजिएको हो, धर्मान्तरण धर्म परिवर्तन हाम्रो चाहिँ तपाईँको भाषान्तरण नै गर्न गरेर हाम्रो समाप्त ल्याप्स गराइदिन खोज्या हो। त्यस्तो भए त दुर्भाग्य हुन्छ, त्यो त हुँदैन। हामी अन्तिमसम्म लड्छौँ। तर हाम्रो इतिहास, धर्म, परम्परा, सभ्यता कमसेकम यो किराँतले बनाएको देश, सनातन किराँतले बनाएको देश, जति पनि बटवारा भए पनि पछि चाहिँ पालपाली, सेन, ठकुरी, मल्ल, नेवा जति पनि आउनुभयो, जयस्थिति, जयप्रकाश, द्रव्य शाह, राम शाह, पृथ्वीनारायण शाह, जय जय गोरख जय जय काली, गुरु गोरखनाथको शक्ति वचन भएपछि उहाँको छोरा बहादुर शाह जस्तो उहाँको सन्तति महेन्द्र शाह, उहाँको सन्तति जुन ज्ञानेन्द्र शाह सरकारले देखाउनु भएको त्याग, शान्तिको लागि गरेको योगदान, त्यसको कदर गरेर पृथ्वी पथमा छलफल गरौँ, पृथ्वी पथमा छलफल गरौँ, त्यसमा बृहत्तर एजेन्डा बनाऊँ, देशभक्तिपूर्ण एउटा चन्द्र सूर्य बचाउँ र हामी देशमै उर्वर हराभरा, यो हाम्रो बारीमा जे जस्तो थियो हिजो हामी सहर पस्ता जे जति हाम्रो चाहिँ अनाज फल्थ्यो, हामी लगभग 92% हामी आत्मनिर्भर थियौँ। अहिले हामी 96% चाहिँ परनिर्भर भयौँ, 4% पनि छैन हाम्रो उत्पादन भनेको मान्छे, निर्यात गर्ने भनेको नेपाली मान्छे नै हो भनेर शेरबहादुर दाई भन्नुहुन्छ सम्माननीय पूर्व प्रधानमन्त्री। यस कारणले यो दुर्भाग्यपूर्ण छ मित्रहरू। शक्ति केन्द्र टकराव भयो नै, घटना त घट्यो, रगत त बग्यो, नेपालीको रगत बग्यो। हिजो मेरो दाइको घाँटी काटेर रगत बग्यो, आज गोली खाएर नेपालीको छोराको रगत बग्यो। Is highlighted, please come on, तपाईँहरू फाइट टु फिनिसमा आउनुहोस्। को को हो, यो के भइरह, निर्क्योल निष्कर्ष गर्नुहोस्। तपाईँहरूले गर्न खोजेको के हो? यसलाई के रणभूमि युक्रेनै बनाउन खोज्या हो? यो के प्रक्षेपणै गर्न खोज्या हो? यहाँको सम्पत्ति, यहाँको प्राकृतिक संसाधन लुटेरै लान खोज्या हो?
जेनजी प्रदर्शनका घाइतेको निशुल्क उपचार गर्न स्वास्थ्य मन्त्रालयको सर्कुलर।
त्यो त मैले भनिहालेँ, त्यो एउटै चिज छ, एकै ठाउँबाट सञ्चालित छ। त्यो जसो जसो गरे पनि हुन्छ, त्यो जसरी उपचार गरे पनि हुन्छ, जसरी फर्काए पनि हुन्छ। म बलात्कारमा परेको छु, हिजो लखटी लखटी स्कुल विद्यालयबाट अपहरण गरेर घाँटी काटिस्, आज लखटी लखटी गोली हानिस्, संसद भवन कब्जा गराइस्।
सरकारले गरेको राम्रो
हिजो त कसैले सक्दैन थियो, आज त सक्यो, होइन त? त्यो भावनाले यो एउटै शक्ति केन्द्रबाट हो। निष्कर्षमा जाउँ, विश्व भूराजनीतिक शक्ति केन्द्र टकरावमा आयो। अब मध्यपूर्वमा नेपालमा उहाँहरूले चलखेल गर्ने चाहिँ एउटा वातावरण बनाउनु भयो, अब बन्छ नै यहाँ त रगत।
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, रामचन्द्र सर, यो जेनजी पुस्ता भन्ने चाहिँ हाउ गर्छ, के कुरा चित्त बुझेन रे, के कुरा उसलाई मन परेन रे, जे मन परेन त्यही गर्नुपर्ने, खै समथिङ यस्तै यस्तै भनेर नयाँ यो पुस्तालाई गाली गरेर हिजो सख्त सराप गरिरहनु भएको थियो। आज यो अवस्था आयो हेर्नुहोस् त।
पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ आफूलाई पनि धेरै कुराहरू, उहाँका कैयौँ कैयौँ कुराहरू उहाँले चाहिँ पारवन सन्धि होइन, चिन भारतसँग पारवन सन्धिका कुराहरू, केही ड्राइपोर्टका कुराहरू, सुखबन्दरका कुराहरू हामीले कुराहरू गऱ्यौँ नि। त्यस्तो कुराहरू लगायत जस्तो बिआरआईमा जाने कुरा,
अनि प्रधानमन्त्रीज्यूले बेला बेलामा उक्साउने काम गर्नुहुन्छ नि, मैले यो चर्चा गरिरहेको छु यहाँसँग, काठमाडौँ कब्जा गर्नु, अरिङ्गाल जस्तो झम्टिनु, बेला बेलामा उहाँका कडा र प्रचुर खालका एक किसिमका बाणी आउने गर्छ नि सामान्य प्रधानमन्त्रीज्यूका।
दायित्व नै त्यही हो। जङ्गबहादुरको दायित्व नै त्यही थियो।
ए
56जना देशभक्त भाइ बारदार मारेको, आफ्नै मामा माथवर सिंह काटेर आएको, आफ्नै प्रधानमन्त्री माथवर सिंह आफ्नै मामा मारेर आएको।
त्यसो भए केपी ओली जङ्गबहादुर, त्यसो भए केपी ओली जङ्गबहादुर हुन्।
अब मैले चाहिँ यो लिगेसी भने, मैले यो विरासत, यो सत्ता इस्ट इन्डियन कम्पनीसँगै सौदाबाजी गरेर आएको, यो सत्ताको विरासत त्यो हुन पुग्यो। दुर्भाग्य सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले जे गरिरहनु भएको छ, नेपाली नासिरहेछ, नेपालीको अस्तित्व नासिरहेछ, सभ्यता नासिरहेछ, भाषा नासिरहेछ, नेपाली नासिरहेछ, भोकै रोइरहेछ, क्रोधन छ, रोदन छ। म बिहान खाए बेलुका के खाने हो, मेरो घरमा म 1000 रुपियाँ खोज्न रुवाबासी गरेर कुदिरहेको छु। यही हो त नेपाली।
अब नेपालमा भिपिएनको प्रयोगले गर्दाखेरि चाहिँ सारा इन्टरनेट ठप्प हुने अवस्थामा पुगेको छ। अबको केही बेरमा इन्टरनेटै नचल्ने अवस्थामा नेपाल पुगिसकेको समाचार भर्खरै सार्वजनिक भएको छ।
यो राजनीतिक सङ्कट पनि हो।
यो फेरि के हो?
जस्तो यो सोसियल मिडिया त उहाँहरू जुइस्टहरूले, यहुदीहरूले नै चलाइरहनु भएको छ। जुन जुन कुटनीतिक नियोगहरू छ नेपालमा, धात्री निकायहरू लगायत,
अब यसले पनि केही न केही त सङ्केत गरिरहेको होला नि त, होइन?
यो चिज चाहिँ यसमा कस्तो हुन्छ भने यो सोसियल मिडिया प्रतिबन्ध लगाउन सरकारलाई जुन ढाडस दियो बन्द गर भनेर, र यो खोल्नुपर्छ भन्ने जुन आन्दोलनमा छौँ नि हामी, एउटै शक्ति केन्द्रले प्रायोजन गरिरहेछ सर। अब उसको अनुकूल समयमा उसको उद्देश्य पुरा भएपछि मलाई जहाँसम्म लाग्छ केही मान्छे खेदिनुपर्छ, अदालत चल्छ, मैले सत्ता भने नि, सेना, प्रहरी, अदालत, जेल, चार चिज चल्छ, सत्ता यही हो। अब यसको कोपा भाजनको पर्छ थाहा छैन। यहाँ त स्वयं भीमसेन थापा जस्तो देशभक्त राष्ट्रवादी आफै कत्लेआम भएर मर्नु पर्यो, आफै मर्नु पर्यो रगत चुहाउँदै।
कत्लेआम। हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि अर्को अन्तर्वार्तामा भेट्नेछौँ।
दुःख दुर्भाग्यपूर्ण देहावसान भीमसेन थापाको इतिहास हेर्नु होला। त्यस्तो देश अब यसमा को को जाने हुन्?
सेरिएर मर्नु परेको थियो।
तर आजको मृतक छोराछोरीलाई हार्दिक श्रद्धाञ्जली छ। जय राष्ट्रवादी।